आदरणीय दर्शकवृन्द, आज दुईवटा जोक्स तपाईँ माझमा प्रस्तुत गर्दैछु। आज यो जोक्स विशेष गरेर मसँगै रिलेटेड छ। सधैँ अर्काको कति सुनाउनु हैन, आफ्नो पनि सुनाउनु पर्यो भन्ने धेरै कुराहरू आएको थियो, त्यही भएर मैले जोड्दैछु। एक दिन यो लकडाउनको अगाडिकै कुरा हो, अलि 2-3 वर्ष अगाडि लेक साइडमा धेरै कुहिरीहरू आएको होइन। त्यस पछाडि विदेशीहरू त अब टन्नै हुने र एउटा ग्रुप चाहिँ यति धेरै ठुलो ग्रुप थियो। त्यसपछि ग्रुपमै आएको कुन देशबाट आएको रहेछन् भनेर एकचोटि बुझाउन भनेर गएँ। गइसकेपछि हेलो नमस्ते भनेको सबैले हेलो नमस्ते भन्यो। त्यसपछि एकजनालाई मैले सोधेँ, वेयर फ्रम भनेको फ्रम अस्ट्रेलिया भन्यो। What's your name भनेको I'm सारा भन्यो। त्यहाँबाट मलाई उसले सोध्यो your name भनेर सोध्यो। मैले my name is Ghanshyam Pandey भने। उसले या या ह्यान्डसम पाण्डे भने। फेरि मैले no no I'm Ghanshyam Pandey भनेको yeah yeah I know you handsome Pandey भन्यो। त्यस्तो भएको थियो होइन। आफ्नो नाम भन्दाखेरि उल्टो होइन, मैले चाहिँ घनश्याम भन्छु, उसले चाहिँ हो no no I know you handsome भनेर गयो। अब कुरै छोडिदिउँ। अनि अर्को एउटा जोक्स छ। अब बिहानको ड्युटी रेडियोमा समाचार 5:45 बजे नै आउँथ्यो र त्यसपछि 6 बजे 5:45 बजे समाचार आउने भइसकेपछि 4:30 5 बजे त कम्तीमा होइन रेडियो टेलिभिजन पुग्नुपर्छ भन्ने भयो। त्यसपछि जाँदै थिएँ बाटोमा, जाँदै गर्दा मर्निङ वाक नै हुन्छ भन्दै हिँड्दै जाँदै थिएँ। जब अफिसको 10-15 मिनट मात्रै बाटो थियो, जब अगाडि बढ्दै थिएँ मर्निङ वाकमा हिँडेको कोही मान्छे होला। त्यसपछि सर नमस्कार भने मैले कसैलाई भनेको होला होइन, वास्ता नगरी कति त मोबाइलमा नि बोल्दै हिँडिरहेको हुन्छन्। अब आफ्नै तरिकाले अगाडि बढ्दै थिएँ, त्यत्तिकैमा फेरि सर नमस्कार भनेको आवाज आउँछ। मैले वास्ता नगरी अझै अगाडि बढेँ। मेरै अगाडि आएर एकजना दिदी त सर नमस्कार भनेर हातै जोड्नुभयो। त्यहाँबाट हात जोडिसकेपछि मैले नमस्कार भने यसो हेर्छु, चिन्दिनँ। त्यसपछि माफ गर्नु होला दिदी, मैले त चिन्न सकिनँ नि भनेको त उहाँले पनि के भन्नुहुन्छ भने सर मलाई पनि माफ गर्नु होला, अहिले त मैले पनि चिनिनँ अरे। दुईवटा घटना, यो दुईवटा घटना चाहिँ मलाई जहिले नै अविस्मरणीय भइरहेछ, जहिले नै सम्झिने गर्छु। आज तपाईँ माझमा सेयर गरेँ, कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्छु। जुन यो जोक्स हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, सबैलाई धन्यवाद छ। नमस्कार।